चुनाव पनि सकियो होइन, तर मलाई एउटा कुरा चाहिँ भन्नु मन लाग्यो क्या, मान्छेहरू किन एकोहोरो एकोहोरो भयो नि त होइन। मैले चुनावभन्दा अगाडिदेखि नै भनिरहेको थिएँ, मलाई चाहिँ अब चाहिँ सांसदमा चाहिँ रास्वपा होइन, श्रम संस्कृति र उज्यालो नेपाल हेर्नु मन छ भनेर भनेको थिएँ क्या। मलाई चाहिँ मेन चासो भनेको चाहिँ कसले जितोस् भन्दा पनि मलाई मेन गरी खास गरी भन्दाखेरि चाहिँ केपी ओली हारोस्, प्रचण्ड हारोस्, काङ्ग्रेसको सबै हारोस् होइन। मलाई चाहिँ त्यस्तो थियो क्या, मेन मेन मान्छेहरू यो सूर्य थापा छन् केपी ओली एमालेबाट, त्यो हारोस् भन्ने थियो क्या। त्यस्तो त्यस्तो खराब मान्छेहरू चाहिँ हारोस् भन्ने थियो क्या। त्यहाँनिर यदि बालेनले नजितेको भए पनि केपी ओलीको सट्टामा अरूले जित्यो भने म खुसी नै हुन्थेँ होइन। त्यही माथि बालेनले जितेपछि खुसी छ। अब मुद्दामा मैले चाहिँ किन चाहिँ मलाई चाहिँ रास्वपा, श्रम संस्कृति र उज्यालो नेपाल चाहिँ पहिलो, दोस्रो, तेस्रो पार्टीको रूपमा चाहिँ संसदमा हेर्नु मन छ भनेर भनेको भने हामीले एकोहोरो लाटो भएर एउटालाई मात्रै पेलिराख्नु पनि हुँदैन क्या। किनभने भोलिको दिनमा यदि रास्वपाले कदम कदाचित काम गरेन भने हाम्रो लागि अप्सन के त होइन, त्यो अप्सन त बनाउनु पऱ्यो नि त। यदि कुनै दिन रास्वपाले होइन काम नगरेको दिन गरेन, यदि हामी जनताले धोका पायौँ भने अप्सनमा के त? भोलि फर्केर त्यही एमाले, त्यही काङ्ग्रेस होइन, त्यही नेपाली कम्युनिस्ट पार्टी पुरानो माओवादीमा फर्केर जाने। त्यो जतिको लाचारीपन त हामी नेपाली जनतामा केही पनि हुँदैन होइन। त्यही भएर हामीले ब्याकअपको लागि भए पनि रास्वपाको रिप्लेसमेन्टमा हामीले ब्याकअपको लागि भए पनि उज्यालो नेपाल जस्तो पार्टी, श्रम संस्कृति जस्तो पार्टी, हर्क साम्पाङ जस्तो मान्छे होइन, कुलमान जस्तो मान्छेलाई चाहिँ हामीले त्यहाँ लानै पर्थ्यो। यदि कुनै मान्छेलाई लान सकेन भने पनि त्यो पार्टीलाई लानै पर्छ क्या, जसैको थ्रुबाट भए पनि क्या होइन। र अब त जान त जान्छ, जाला कतैबाट जितेर होइन, तर मलाई चाहिँ कस्तो लागेको थियो भने उनीहरू पनि दोस्रो र तेस्रो शक्तिशाली पार्टी भएर जाओस् भन्ने मेरो मन थियो क्या होइन। मान्छेहरूले चाहिँ अब कति प्रायले के गरेछ भने अब एमाले घन्टीमा भोट हालेछ होइन, अब रुख घन्टीमा भोट हालेछ। त मेरो चाहिँ इच्छा कस्तो थियो भने कि घन्टी कि माटो कि चिम, त्यति मात्रै तिनवटा अप्सनमा मान्छेहरूले सारा नेपालीले त्यतिमा मात्रै भोट हाल्नु पर्थ्यो होइन। एकजना छोडेर है, एकजना हाम्रो महावीर पुन सर, उहाँको चिन्ह छोडेर त्यतिमा भोट हाल्नु पर्थ्यो होइन। अब महावीर पुन सर जस्तो मान्छे जानुपर्ने उहाँ आउनुभयो, हर्क साम्पाङ जस्तो मान्छे पनि आउनुपर्छ होइन। ऊ भनेको ठाडो बोलिन्छ, ठाडो सुनिन्छ होइन, ऊ गाउँले पाराले बोल्ने मान्छे हो, तर त्यस्तो मान्छे चाहिन्छ, त्यस्तो भुइँ मान्छे पनि चाहिन्छ होइन। र कुलमान सर उहाँ जस्तो मान्छे पनि चाहिन्छ क्या, उहाँ त झन् चाहिन्छ चाहिन्छ, किनभने अहिले प्रधानमन्त्रीमा बालेन खोजिराख्दाखेरि बालेनभन्दा कम हैसियत भएको मान्छे चाहिँ होइन कुलमान घिसिङ मान्छे होइन। त्यो भएर उहाँ जस्तो मान्छे त झन् चाहिन्छ चाहिन्छ क्या। त्यो भएको कारणले पनि मलाई चाहिँ हेर्नु मन लागेको थियो रास्वपा, श्रम संस्कृति र उज्यालो नेपालमा चाहिँ तिनजना मध्येमा कुनै फर्स्ट, सेकेन्ड, थर्ड यति तिनजना मात्रै क्या, त्यति मात्रै मलाई चाहिँ संसद भवनभित्र हेर्नु मन थियो। र हामीले उहाँहरूलाई पनि धेरै शुभकामना दिनुपर्छ। पुरानो काङ्ग्रेस, एमालेको यो माओवादीहरूको मान्छे त्यहाँ पुग्नुभन्दा यो माटोको मान्छे, चिमको मान्छे, घन्टीको मान्छे त्यहाँ भरियोस् क्या, त्यतिले मेरो चाहिँ चाहना त्यही हो होइन। अथवा कोही राम्रो चाहिँ नि स्वतन्त्रबाट उठेको छ भने ऊ परोस् क्या त्यहाँ बरु। अबको हाम्रो फ्युचरको लागि यदि रास्वपाले राम्रो काम गर्यो भने हामी सबै लक्की भयौँ, गर्यो, ठिक छ होइन। यदि गर्नु सकेन भने हाम्रो विकल्पमा चाहिँ श्रम संस्कृति पार्टी माटो र उज्यालो नेपाल पार्टी चिम सधैँ भइरहोस् भन्ने मेरो चाहिँ चाहना हो। अब यति भन्दै सबैजनालाई बधाई छ। रास्वपाले अब दुई तिहाई नल्याए पनि लगभग लगभग अझै पनि बहुमतको चान्स देखिरहेको छ। सो उहाँहरूलाई पनि बेस्ट अफ लक भन्दै अझै पनि होइन, होप गरौँ कि बहुमत आओस्, ताकि एकलौटी सरकार मजाले चल्न सकोस् क्या 5 वर्षको लागि ढुक्कले होइन। मेरो चाहना त्यो हो। त्यही भएर अब सबै नेपालीहरूलाई बधाई पनि छ। अब कतिजनाले दुःख पनि लाग्यो क्या, त्यही पुरानो मान्छेहरूलाई जिताउनु भयो भोट हालेर होइन, बिचरा दुःख पनि लाग्यो, 30 वर्षदेखि त्यही मान्छे जिताइराख्नु भएको छ, तपाईँहरूको जीवनमा केही परिवर्तन भएको छैन।
होइन, तपाईँको छोराछोरीहरू विदेशिनु परेको छ हामी जस्तो मान्छेहरू। अनि त्यही त हो नि, तपाईँहरूले फेरि त्यसैमा भोट हाल्नुहुन्छ, एकदम दुःख पनि लागेछ भन्दै फेरि पनि हामी सबैलाई बधाई छ र हाम्रो देशको जय होस्।